रश्मी पनेरु, रश्मी पनेरु, रश्मी पनेरु। साथीहरू, टिकटक, युट्युब, फेसबुक, इन्स्टा कुनै पनि यस्तो ठाउँ छैन कि रश्मि पनेरुको नामै नलिने, कुनै पनि सोसल प्लेटफर्मै छैन आजभोलि। ल हेर्नुहोस्, अहिले यस्तो यी नारीले गर्न पनि यस्तो गरेकी छिन् कि एउटा सिधा सादा हाम्रो नेपाली दाईलाई धोका दिएकी छन्, त्यो पनि के को लागि? पाकिस्तानीको लागि। दर्शकबिनहरू, जसले 4 सालसम्म रिलेसनसिपमा बसेर, जसले आफ्नो घरमा दुःख पीडा मेहनत गरेर, ऋण दान गरेर आफ्नो श्रीमतीलाई पठाएको छ अमेरिका, र श्रीमती चाहिँ जाने बित्तिकै 2-4 महिना नहुँदै परपुरुषसँग रङ्गलिया मनाउँदै, ल हेर्नुहोस्, पाकिस्तानीसँग घुम्दै फिर्दै, र जसले पनि रश्मि पनेरुलाई केही भन्न खोजिरहेको छ सबैले नराम्रै भनिरहेको छन्। किनभने एउटा उसले श्रीमानलाई विदेश गएर भुलेको छ, उसको घर परिवार त्यागेको छ। एउटा पाकिस्तानी घरवाला, गाडीवाला, पैसावाला, पिआरवाला छ भन्दैमा उसलाई पाएर सोझो सिधा जसले मेहनत गर्यो आजसम्म, यति दिनसम्म, यति सालसम्म, त्यही श्रीमती भनेर योगेन्द्र भाट जस्तो सिधा श्रीमान भएर उहाँले यस्तो गर्नुभएको हो यो रश्मि पनेरु भन्नेले, बुझ्नुभयो कि नै? नत्र अरू कोही आइमाई भइदिएको भए यस्तो हिम्मत पनि गर्ने थिएन। र म धेरै आइमाईहरूलाई पनि यो भन्छु कि लेडिजहरूलाई म सम्मान पनि गर्छु फेरि, तर यस्तो नराम्रो काम कृपया कहिले पनि नगर्नुहोला। एउटा आफ्नो श्रीमानलाई धोका दिने काम त बिल्कुल पनि नगर्नुहोला। भन्छन् नि, श्रीमानले पैसा कमाउन थाले भने श्रीमानले आफ्नो घर परिवार कसरी चलाउने भन्ने सोचिरहेको हुन्छ, तर एउटा श्रीमती केटी मान्छेले पैसा कमाउन थालेपछि उसले त्यो श्रीमान छोडेर पैसावालासँग कसरी जाऊँ, त्यो श्रीमान छोडेर म अरूसँग कसरी घुमौँ भन्ने किसिमको सोच पनि आउँछ कि त्यो नारीलाई। त्यो नारी हो जो नारीको लायक हुँदैन। दर्शकबिन, हजुरहरूले त अहिले थाहै पाउनु भएको होला, सोसल मिडियामा सबैभन्दा टिकटकमा निकै नै गाली बेजती भइरहेको छ हाम्रो रश्मि पनेरुजीको। रश्मि पनेरुले लाखौँ कोसिस गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ कि म निर्दोष छु भनेर आएर फेरि टिकटकमा लामो भिडियो पनि हाल्नुहुन्छ उहाँले, तर पनि उहाँको बोलीमा धेरै मान्छेले सत्य तथ्य छैन, यो सब झुठा हो भन्छन्। उहाँले आफै भन्नुहुन्छ कि सापट्टि मागेकै हो $1000, सापट्टि मागेकै हो पाकिस्तानीसँग, ऊ मेरो फ्रेन्ड हो। कुन ठाउँमा कस्तो फ्रेन्ड चाहिन्छ हामीलाई र कुन ठाउँमा कस्तो मान्छेसँग हामीले सङ्गत गर्नुपर्छ, साथी बनाउनुपर्छ भन्ने किसिमको कुरा रश्मि पनेरुले आफै गर्छ।
उसलाई मैले चिनेको छु, मेरो साथी हो। अब अमेरिकामा कोही बसिराख्नु भएको छ, यो भिडियो हेरिराख्नु भएको छ भनेपछि उहाँहरूलाई थाहा होला युएसमा आएर कस्तो हुन्छ, को मान्छे कतिखेर काम लाग्छ भन्ने कसैलाई पनि थाहा हुँदैन।
साथीहरू, सुन्नुभयो त यो क्लिपमा के के भनिएको छ भनेर? ल हेर्नुहोस्, यस्तो क्लिप, यो क्लिपले सरासर यसलाई रश्मि पनेरुलाई नै गलत दोषी ठहराइरहेको छ साथीहरू, बुझ्नुभयो कि नै? अब रश्मि पनेरुको एक दुई क्लिप त सुन्नुभयो साथीहरू, होइन? अब उहाँको श्रीमान जो योगेन्द्र भाटले पनि के भनिराख्नु भएको छ त्यो पनि सुन्नुहोस्, अनि फेरि आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला। र अझै पनि यस्ता यस्ता नारीलाई बहुत कुछ भन्नुपर्ने छ र हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीले धेरै कुरा भन्नुभएको छ। त्यो कुरा पनि हजुरहरू सुन्नुहोस् र आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोस्। यस्ता यस्ता नारीलाई थुक्छु म पनि यस्ता नारीलाई।
त्यसलाई जसरी भए पनि नेपाल झिकाउनुपर्छ। त्यो भनेको नेपालमा भएको सोसाइटीका यो एउटा भाइरस हो। यो भाइरसलाई कसरी डिलिट गर्नुपर्छ सबैले चाहिँ म त्यो भिडियो हालेपछि let's डिपोस्ट भन्ने पोस्ट लाउनु होला।
यहाँ कसम यार, एउटा लोयल पार्टनर भएर हेर क्या, लोयल पार्टनरले मात्रै बुझ्छ क्या यो कुराहरू। एउटा जो मान्छेले चाहिँ आफ्नो पार्टनरप्रति एकदम फुल्ली ट्रस्ट र फुल्ली माया र आँखा बन्द गरेर चाहिँ उसलाई चाहिँ माया गरेर एकदम टप प्रायोरिटीमा राखेको हुन्छ नि, त्यही पार्टनरले मात्रै बुझ्छ कि यदि त्यो कोही आफ्नो पार्टनरले चाहिँ त्यस्ता त्यस्ता सिचुएसनहरू निकाल्यो भने, आफूलाई इग्नोर गर्यो भने कस्तो दुख्छ, कस्तो पीडा हुन्छ भन्ने कुराहरू त्यस्तै पार्टनरहरूले मात्रै बुझ्छ क्या। तिमीहरू जस्तो एउटा हुँदा हुँदै चार पाँचवटा चराउनेहरूले बुझ्छ यस्तो कुराहरू।
यिनीहरू यहाँ दिदीले भनेको हजुरहरूलाई कस्तो लाग्यो यो कुरा? साँच्चै के साँच्चै राम्रो कुरा भन्नुभएको दिदीले हो कि होइन? ल भन्नुहोस्। मलाई चाहिँ 100% राम्रो लागिरहेको छ यो दिदीको कुरा पनि, म एकदम खुसी छु। तर हो वास्तवमा साथीहरू गर्नुपर्ने यस्तै हो, यस्ता यस्ता नारीलाई। दर्शकबिनहरू, हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो? प्लिज कृपया कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।